नमस्कार। प्रत्यक्ष र समानुपातिक दुवैतर्फको रिजल्ट आइसके पछाडि अब कुन पार्टीले कति सिट फाइनल्ली कति सिट ल्यायो त त्यसको बारेमा जानकारी यो भिडियोमा रहनेछ। कृपया अन्तिमसम्म हेर्नुहोला। यो तथ्याङ्क तपाईँलाई पछिसम्म काम लाग्न सक्छ। भिडियोलाई सेभ पनि गर्न सक्नुहुनेछ। राष्ट्र स्वतन्त्र पार्टीले समानुपातिक मत 51,70,748 ल्याएर समानुपातिक सिट 57 उसले पाएको छ। प्रत्यक्षको 125 र समानुपातिकको 57 गरेर उसको कुल सिट 182 कायम भएको छ। त्यस्तै नेपाली काङ्ग्रेसले समानुपातिकमा 17,57,441 मत ल्याएर समानुपातिक सिट 20 पाएको छ। प्रत्यक्षको 18 गरेर उसको जम्मा 38 सिट कायम भएको छ। त्यस्तै नेकपा एमाले समानुपातिक मतमा 14,54,108 मत प्राप्त गरेर समानुपातिक सिट 16 पाएको छ। उसको प्रत्यक्ष 9 गरेर जम्मा कुल सिट एमालेको 25 कायम भएको छ। नेपाल कम्युनिस्ट पार्टीले समानुपातिक मत 8,10,731 प्राप्त गरेर समानुपातिक सिट 9 पाएको छ। प्रत्यक्षमा 8 गरेर उसको कुल सिट 17 भएको छ। त्यस्तै श्रम संस्कृति पार्टीले समानुपातिक मत 3,85,812 मत प्राप्त गरेर समानुपातिक सिट उसले 4 पाएको छ। प्रत्यक्षमा उसले 3 स्थानमा विजय हासिल गरेर जम्मा श्रम संस्कृति पार्टीको कुल सिट 7 भएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले समानुपातिक मत 3,30,450 प्राप्त गरेर समानुपातिक सिट 4 पाएको छ। प्रत्यक्षमा 1 गरेर उसको जम्मा कुल सङ्ख्या सिट 5 भएको छ। यसरी यी सबै सङ्ख्या जोड्दा 274 हुन आउँछ र एकजना स्वतन्त्र उम्मेद्वार महावीर पुनले म्याग्दीको 1बाट 22,850 मत प्राप्त गरेर जित्नु भएको छ। यो सँगै कुल प्रतिनिधि सभा सदस्य 275 यसरी टुङ्गो लागेको छ। 110 समानुपातिकमा र 165 प्रत्यक्षतर्फको उम्मेद्वार गरेर 275 जनाको सांसदहरूको टुङ्गो लागेको छ। यससँगै अब सरकार गठनको प्रक्रिया अगाडि बढेको छ।